आज साँझको पारिवारिक पाठ हितोपदेश 6 अध्याय 1 देखि लिएर हामी 15 पदसम्म पढ्दैछौँ। एक पदलाई म पढ्दैछु, दुई पद हामी सबै मिलेर पढौँ। हे मेरा छोरा, तिमी आफ्ना साथीका निम्ति जवानी बसेका छौ भने हातमा आफ्नो हात ठोकेर विदेशीका लागि जवानी बसेका छौ भने। 2 तिमी आफ्नै मुखका वचनहरूद्वारा फसेका छौ, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ। अब हे मेरा छोरा, यो गर र आफैलाई छुटाऊ, किनभने तिमी आफ्नो साथीको पन्जामा परेका छौ। जाऊ, आफूलाई नम्र तुल्याऊ र आफ्नो साथीलाई मनाऊ। 4 आफ्ना आँखाहरूलाई निन्द्रा, आफ्ना पलकहरूलाई झप्की आउन नदेऊ। सिकारीको हातबाट मृगीले झैँ र चरा मार्नेको हातबाट चराले झैँ आफूलाई छुटाऊ। 6 ए अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। त्यसको न अगुवा, न देखरेख गर्ने निरीक्षक, न शासक छ। तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जोहो गर्छ र कटनीको समयमा खानेकुरा बटुल्छ। हे अल्छे, कहिलेसम्म त सुतिरहन्छस्? आफ्नो निन्द्राबाट त कहिले उठ्छस्? 10 अलिकति निन्द्रा, एकछिनको झप्की, निदाउनलाई अलिकति हात बधाई, तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ। 12 भक्तिहीन व्यक्ति दुष्ट मान्छे टेढा मेढा कुरा गर्दै हिँड्छ। त्यसले आफ्ना आँखाले इसारा गर्छ, त्यसले आफ्ना पाउले बोल्छ, त्यसले आफ्ना औँलाले सिकाउँछ। त्यसको हृदयमा टेढा मेढा कुरा हुन्छन्। त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ। त्यसले अमेलको बिउ छर्छ। यसकारण अचानक त्यसमाथि त्यसको विपत्ति आइपर्नेछ। कुनै उपाय नपाइकनै एक्कासी त्यो चुर हुनेछ। आमेन। यति हामी 15 पदसम्म पढ्यौँ। सानो प्रार्थना गरौँ। प्रेम विश्वास योग्य जीवित करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। साँझको पारिवारिक सेवाको लागि तपाईँले आफ्नो वचन खण्ड हितोपदेश 6 अध्यायको 1 देखि 15 सम्म पढ्न दिनुभयो। यसबाट भएर मसँग बात गर्नुहोस् प्रभु येशू। तपाईँको पवित्र रगत र सामर्थ्य वचनद्वारा हामीलाई धुनुहोस्, पवित्र गर्नुहोस् र भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा जो सच्चाइलाई कायम राखिदिनुहोस् र बाहिरी रूपमा र भित्री रूपमा दुवै भाग सफा भएको अनुभवमा मानिस र परमेश्वरतर्फ एउटा सिधा मनले तपाईँ परमेश्वरको सेवा पुरा गर्ने व्यक्तिको रूपमा हामीलाई भेटाउनुहोस् प्रभु। हामीलाई तपाईँले सधैँभरि जहाँ पनि जहिले पनि उद्धारको साथमा भेट्नुहोस्, ताकि तपाईँका चुनिएका लोकहरूको कल्याण देख्न सकौँ। तपाईँको दासले यही नै प्रार्थना गरे। आज हामीलाई पनि तपाईँका चुनिएका लोकहरूको मध्येमा साक्षी बनाउनु भएको छ अनि तपाईँका चुनिएका जनहरूले ठेस नखाउन् भनेर तपाईँले मेरो हाम्रो जीवनलाई कुटीपिटी बसमा राखिदिनुहोस्। तपाईँको महिमाका निम्ति क्षण क्षणमा पल पलमा खराबीबाट अलग राखिदिनुहोस्। हे प्रभु येशू, तपाईँको दयाको हात हामी चाहन्छौँ। अब वचन पढेका छौँ, यसको रहस्य भेद अनि यहाँ भएका गहिरा गुप्त कुराहरू जो अक्षरश अनि आत्मिकी तौरले पनि यसका अर्थ भेदहरू हामी जान्न सकौँ र यसलाई मान्न सकौँ प्रभु, यसलाई पालन गर्न सकौँ, जसद्वारा हामी मती साहसी भइकन पृथ्वी तलको यात्रा दौड पुरा गर्न सकौँ। सबै प्रियजनका आत्मिक भौतिक आवश्यकता घटिकमी यस वचनको माध्यमद्वारा पुरा गरिदिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता प्रभु मसीहको उच्च महिमित नाम चढाउँछौँ। स्वर्गीय पिता सुनिनुहोस्, आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर केही कुराहरू हामी विशेष कुराहरू चाहिँ यहाँनिर देख्छौँ। एउटा चाहिँ आफू कुनै पनि कुरामा जवानीमा पसेर फसेको कुरा छ भनेदेखि त्यसलाई घरिघरि बिन्ती गरेर साथीलाई मनाएर त्यसबाट फुत्किने अभ्यास गर्नुपर्छ। यो जवानीमा फस्नु भनेको धेरै कुरा, जवानी के भन्छ यसलाई, जवानी भनेको जमानत बस्नु भनेको चाहिँ फलानालाई यति रकम दिनुहोस्, यसले तिरेन भने म तिर्छु भन्ने कुरा हो क्या। हौ त्यस्तो प्रकारको एउटा जवानी बसेको कुरा यहाँ एक पदमा त्यो छ। हे मेरा छोरा, तिमी आफ्ना साथीका निम्ति जवानी बसेका छौ भने, हातमा आफ्नो हात ठोकेर परदेशीका लागि जवानी बसेका छौ भने है। अनि त्यहाँदेखि भन्छ आफ्ना मुखका वचनहरूद्वारा तिमी फसेका छौ भने, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ भनेर यहाँ दुईवटा पदहरूमा 1 र 2 पदमा बताएको छ। यो चाहिँ अब कुन कुरालाई संकेत गरिरहेको छ भन्दाखेरि यो दुवै कुराहरू हुन सक्छन्। यसरी हाम्रो व्यवहारिक पक्षमा पनि हामी कसैको जवानी बसेका हुन सक्छौँ, त्यो स्वाभाविक कुरा हो। तर कुनै पनि पाप र अधर्मले तपाईँ हाम्रो जीवनमा सम्झौता गराएको हुन सक्छ है। कुनै पनि पाप र अधर्मको कारणले हामी कुलतमा फसेका हुन सक्दछौँ मानिसको जीवन त्यसरी। त्यसै कारणले गर्दाखेरि चाहिँ ती कुराहरूमा फसेका छौ, पक्राउ परेका छौ, कुनै पनि दिन त्यसले मानिसको दृष्टिमा र परमेश्वरको दृष्टिमा पनि शर्म ल्याउँछ भन्ने कुरा चाहिँ थाहा भएपछि त्यहाँदेखि उता चाहिँ गर्ने उपाय दिएको छ। 3 पदमा के गर्नुपर्ने छ पढिदिउँ त 3 पद।
अब हे मेरा छोरा, यो गर र आफैलाई छुटाऊ,
यो गरेर आफूलाई छुटाओ,
किनभने तिमी आफ्नो साथीको पन्जामा परेका छौ।
आफ्नो साथीको पन्जामा परेका छौ,
जाऊ, आफूलाई नम्र तुल्याऊ
जाऊ आफूलाई नम्र तुल्याऊ, आफ्नो साथीलाई मनाऊ।
र आफ्नो साथीलाई मनाऊ।
अब यहाँ कस्तो साथी हो चाहिँ? एउटा साथी छ जो साथीको पन्जामा परेको छ। साथी भनेको सङ्गति है। कुनै खराब सङ्गतमा तब हामी अल्झेका छौँ कि कतै है, खराब सङ्गतले हाम्रो जीवनलाई आदत बनाइदिएको छ कि, कुआदत बनाइदिएको छ कि, नम्र तुल्याएर यो त खराबी रहेछ, यो साथीबाट छुटकारा मैले पाउनुपर्छ, यो सङ्गतबाट छुटकारा पाउँछ, यो कुलतबाट छुटकारा पाउनुपर्छ भनेर चाहिँ नम्र भएर यसलाई चाहिँ छोडेर जाने इच्छा राख्नुपर्छ है। यस्ता कुआदतहरू कुलतहरूबाट भाग्नुपर्छ भनेर यहाँ भनिएको छ है। पुरानो अनुवादमा यस्तो मजाले भनेको छ कि जाऊ घरिघरि बिन्ती गरिबस भनेको थियो क्या। अब अहिले गएर हामीलाई दुईवटा साथी, एउटा साथी सांसारिक शारीरिक र शैतानिक साथी, यो कुआदतहरू पापहरू अधर्महरू पनि साथी हुन सक्छ। अर्को साथी चाहिँ एउटा हुनुहुन्छ, कसैको साथ नलागेसम्म कसैलाई के गर्न सकिँदैन, इन्कार गर्न सकिँदैन। एउटाबाट भागेर अर्कोसँग टाँसिनै पर्छ मान्छेले है। त्यसैले यो अधर्ममय सङ्गतिबाट, पापमय सङ्गतिबाट, दुष्टतामय सङ्गतिबाट छुटेर एउटा पवित्र परमेश्वर, एउटा मुख्य साथी है, यस्तो प्रकारको साथी है को खोज गर्नुपर्छ तपाईँ हामीले है। यो चाहिँ परमेश्वर साथी। हाम्रा साथी को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अब परमेश्वरलाई साथी बनाउनुपर्छ मानिस जातिले, जोसुकै होस् जहाँसुकै होस्, हरेक मान्छे संसारमा आएको मान्छे पाप र अधर्मको साथी भएकै हुन्छ, दुष्टताको साथी भएकै हुन्छ। ए त्यो अच्छा ठिक छ, दुष्टताको साथी भएकै हुन्छ। तर त्यसबाट मान्छेले के पाउनुपर्छ? छुट्टी पाउनै पर्छ एक दिन है। त्यसैले यो साथी चाहिँ के हुने रहेछ, यहाँ हितोपदेशकै किताबमा भनेको छ, यो राजा चाहिँ हाम्रो साथी हुनु जरुरी रहेछ क्या। हितोपदेशको किताबमै यहाँ आउनुहोस् त, यहाँनिर के भन्छ भने हाम्रो अर्को एउटा साथी हुन्छ 22 अध्यायको 11 पद। आज हृदयको चोखोपनालाई प्रेम गर्नेले चाहिँ यो साथीलाई भेटाउँछन् है। यो साथी चाहिँ उसको साथी हुनेछ। एउटा साथीबाट छोडेर अर्को साथीमा टाँसिनै पर्छ हामीले। 22 को 11 पद हेर्नु त,
जसले हृदयको चोखोपनालाई प्रेम गर्छ,
जसले हृदयको चोखोपनालाई प्रेम गर्छ
उसका ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उनका साथी हुनेछन्।
राजा उसका साथी हुनेछन्। राजा चाहिँ उसका साथी हुनेछन्। त्यसैले अब हाम्रो साथी चाहिँ राजा चाहिँ साथी हुनुपर्छ। आज हाम्रो जीवनमा राजा साथी भइसकेपछि हामी पनि राजाका सन्तान, हामी राजाहरू पुजारीहरू बन्न पाउँछौँ। त्यसैले यो हृदयको चोखोपनालाई प्रेम गरेर ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उसका साथी हुने कुरा यहाँ बताएको छ। आज तपाईँ हामीले यही राजालाई साथी बनाउनुपर्छ। राजालाई चाहिँ राजाको स्थान, कमारालाई कमाराको स्थान दिएको हुन पर्दछ है। शरीर आज एउटा कमाराको स्थानमा छ भने आत्मा एउटा राजाको स्थानमा हो। त्यसैले यस कार्यका लागि यो मुक्तिको रहस्य चाहिँ यस कार्यमा गएर टुङ्गिन्छ। तपाईँ हामी साथीको फन्जामा फँसेका छौँ। यो संसार, शरीर, शैतान साथी भएको हुन सक्दछ। अनि यसबाट चाहिँ मुक्ति दिलाउनको लागि हाम्रा प्रभु येशू मसीह अनुग्रह लिएर आउनुभयो धरतीमा है। राजा, उहाँ राजाहरूका राजा, प्रभुका प्रभु हुनुहुन्छ, तर पृथ्वी तलमा अनुग्रह लिएर आउनुभयो। त्यसकारण आज तपाईँ हामीलाई छुट्नको लागि, यी सबै कुआदतबाट छुटाउनको लागि परमेश्वरले यो एउटा बन्दोबस्त गर्नुभएको छ। त्यसकारण यो एउटा कुरा छ भने अर्को कुरा यो हितोपदेशमा के रहेछ भने यो एउटा विषयवस्तु भयो कि अब हामीले यो फन्दामा पार्ने, हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्ने कुनै पनि सांसारिक शारीरिक अभिलाषाहरूबाट अलग रहनको लागि हामीले एकदम नम्र तुलेर, नम्र भएर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। केही डढेको आवाज गन्ध आइरहेको छ कि, तर बाहिर होला है, त्यो त मारेको छ। त अब यहाँ अर्को खण्ड छ, यहाँ चाहिँ योबाट छुटाउनु पर्ने कुरा सल्लाह दिएको छ। 4 देखि लिएर 4 पददेखि अब यहाँ चाहिँ सबै फन्दाहरूबाट अथवा खराबीको बन्धनहरूबाट आफूलाई छुटकारा दिलाउनको लागि प्रभुसँग नम्र भएर गएर प्रार्थना गर्नु भन्ने कुरा छ भने 4 पददेखि लिएर चाहिँ यहाँ अल्छेपनाको विषयमा चेतावनी छ है। यहाँ 5 पदसम्म चाहिँ यो छुटाउने विषयमा रहेछ अनि 6 पददेखि चाहिँ अल्छेपनाको विषयमा चेतावनी दिएको छ है। यो चेतावनी चाहिँ के हो भन्दाखेरि चाहिँ सानो कमिलालाई एउटा उदाहरण बनाएको छ अनि कमिलाले गरेको परिश्रमलाई चाहिँ एकदम ध्यान दिएर हेर्नको लागि, त्यसबाट सिक्नको लागि भनिएको छ है। अनि हामीले संसारमा भएका एक साना साना कुराहरू, कमिलादेखि लिएर यी सबै भुसुनाहरू अनि ठुल्ठुला जीवजन्तुहरूदेखि लिएर यी सबै प्रकृतिहरू, वनस्पतिहरूदेखि सबै कुराहरूबाट हामी सिक्न पाउँछौँ है, सब कुरा सिक्न पाउँछौँ। त्यसकारण यी ऋतुहरू, ऋतु परिवर्तनको द्वारा पनि हामी सिक्न पाउँछौँ, सबै कुराबाट हामी सिक्न पाउँछौँ। त्यसमा मानिसका निम्ति हितको कुरा के बताइएको छ भनेदेखि यदि तपाईँ हामीले ठिक समयमा ठिक परिश्रम गर्यौँ भने हामीलाई कुनै कुराको अभाव हुँदैन, घटी कमी हुँदैन, सब कुराको भरपुरी हुन्छ। तर यदि हामीले अल्छे गर्यौँ भनेदेखि चाहिँ अब गरिबी पनि हामीमाथि आउने रहेछ, लुटेरा जस्तै भएर है, बाटोको लुटेरा जस्तो भएर गरिबी आउने रहेछ। अनि घटी कमी पनि हात हतियार भइरहेको मान्छे झैँ आइलाग्ने रहेछ। घटी कमी गरिबी आइलागेर चाहिँ हामीलाई तहस नहस पार्छ। हाम्रो हृदयलाई विचलित बनाउनुको साथसाथै शरीरलाई पनि एउटा माग्ने दर्जामा पुर्याइदिने रहेछ। त्यसकारण तपाईँ हामी एकदमै ध्यान दिनुपर्छ है। परमेश्वरले आफ्ना सृष्टिमा राख्नुभएका सबै थोकहरूद्वारा शिक्षै शिक्षा छ, ती कुराहरूद्वारा पनि जानकारी लिकन हामीले हाम्रा निम्ति कर कमाई गर्न चाहिँ सिक्नुपर्छ। आत्मिक तौरले पनि हामी कर कमाई गर्ने हो, भौतिक रूपमा पनि हामीले उन्नति गर्दै जाने हो। जो गर्नुपर्छ परमेश्वरले दिनुभएको प्रेरणा अनुसार हामीले गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट भनिएको छ। हामीले अल्छे हुनु हुँदैन है भन्ने विषय चाहिँ हामी त्यहाँनिर देख्छौँ। अब 12 पदमा एउटा बीचमा फ्याट्ट एउटा विषय आएको छ, 12 पद पढिदिउँ त।
भक्तिहीन व्यक्ति दुष्ट मान्छे टेढामेढा कुरा गर्दै हिँड्छ।
हिँड्छ है। यो त यस प्रसङ्गमा आउने कुरा होइन, तर यहाँ आएको छ। आत्माले कुनै कुरा सङ्केत गर्दै यहाँ राख्नु भएको छ है। अब भक्तिहीन व्यक्ति दुष्ट मान्छे टेढामेढा कुरा गर्दै हिँड्छ। यो बीचमा किन कसरी आयो यो प्रसङ्ग पनि त्यति मिलेको देखिँदैन, तर परमेश्वरको आत्माले यी कुराहरू बीचबीचमा ल्याएर ठ्याक्क राखिदिएको हुन्छ। यसको मतलब आज यो जुन भक्तिहीन मान्छे अथवा भक्तिहीन व्यक्ति जो चाहिँ दुष्ट शैतानले अनेकौं विचार भावना कल्पना ल्याएर हालिदिएको राखेको हुन्छ। अनि यदि कोही मान्छे अल्छे गरिरहेको छ, परमेश्वरको वचन शिक्षामा परिश्रम गरिरहेको छैन भनेदेखि यस्तो भक्तिहीन मान्छे आएर तब हाम्रो आध्यात्मिक जीवनलाई के गरिदिन्छ? लुटपाट गरिदिन्छ। यदि तपाईँ हामी चनाखो छैनौँ भने, होसियारी छैन भने, हाम्रो हृदयभित्र धन छैन भने, सम्पत्ति, यो आत्मिक सम्पत्ति, आत्मिक ज्ञान समझ छैन भने, बुद्धि छैन भने, कोही मान्छे आउँछ हाम्रो आत्मिक जीवनबाट, परमेश्वरसँगको सम्बन्धबाट पतन गराएर लगिदिन्छ टेढामेढा कुरा गरेर है। दुष्ट मान्छेले टेढामेढा कुरा गरेर हामीलाई अघि पतन गराइदिइसकेको हुन्छ। त्यसै कारण यो कुरा यहाँ बीचमा ल्याइएको छ। यदि हामी धनी छौँ भने, यदि हामीसँग ज्ञान छ भने, ईश्वरीय समझ छ भने यो टेढामेढा व्यक्ति अघि चिन्छ अनि यसले चाहिँ परमेश्वरपट्टिबाटको कुरा गरेन भनेर चाहिँ हामी बाँच्न सक्छौँ। तर यदि हामीसँग घटी कमी छ भने है, हामी परमेश्वरको वचनमा पोख्त छैनौँ भने, परमेश्वरसँगको प्रेमको सम्बन्धमा पोख्त छैनौँ भने हामीलाई अघि नै लगेर खाडलमा जाकिसक्छ दुष्ट मान्छेले, भक्तिहीन मान्छेले है। त्यसकारण यो बीचमा यो कुरा घुसाइएको छ। अब 13 पद पढ्नुहोस् त। त्यसले के गर्छ?
त्यसले आफ्ना आँखाले इसारा गर्छ।
आँखाले इसारा गर्छ। मान्छेलाई अघि आँखाले इसारा गरेर उसलाई फसाइसकेको हुन्छ। अनि
त्यसले आफ्ना पाउले बोल्छ।
पाउले पनि बोल्छ, खुट्टाले पनि इसारा गरेर बोल्छ अनि
त्यसले आफ्ना औँलाले सिकाउँछ।
सिकाउँछ। अझै त्यसको के हुन्छ? हृदयमा के हुन्छ?
जसको हृदयमा टेढामेढा कुरा हुन्छन्, त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ।
रच्छ,
त्यसले अमेलको बिउ छर्छ।
अमेलको बिउ छर्छ है। मेलमिलापको, परमेश्वरसँगको सम्बन्ध गाँस्ने कुराको कुरै गर्दैन। उसले परमेश्वरसँगको सम्बन्धबाट अलग पारेर टेढामेढा कुरा गरेर एकदम आफ्नो पछि खिचेर लैजान्छ है। यो विषयमा प्रभुको दास पावलले एफिससमा 3 वर्षसम्म सेवा गरेछन्। त्यस पछाडि उनले 3 वर्ष सेवा गरेपछि उनले त्यहाँबाट बिदाई लिने समय आयो। अनि बिदाई लिँदै गर्दाखेरि उनले के भनेका छन् भनेदेखि एकदमै नम्रताको साथमा, दीनताको साथमा उनले आँसुसहित परीक्षासहित सेवा गरेको कुरा पनि गर्नुहुन्छ। 20 अध्यायको 28 अध्यायको 20 पदमा त्यो कुरा गर्नुहुन्छ। अनि 28 अध्यायको फेरि 20 पदमा, के अरे 28 पदमा कुरा गर्नुहुन्छ। म गएपछि, मलाई थाहा छ, म गएपछि है, 28 भन्ने 29 पदमा, 29 पद पढौँ त, यहाँनिर 29 पद पढौँ पहिले। टेढामेढा कुरा गर्ने मान्छेहरू आफूतिर खिच्नको लागि आउँछन् अरे। अनि यस्ता मानिसहरूले तहसनहस गर्छन्, आफूतिर खिचेर बिगार्छन्, परमेश्वरतर्फ खिच्दैनन्, अमेलको बिउ छर्छन् अनि फुटाउँछन्, विभाजन गर्छन् र कलह ल्याउँछन्। एकपल्ट हेर्नु त 28 अध्यायको 29 पदबाट, मलाई थाहा छ म गएपछि तपाईहरुको बीचमा पनि कतिजना मान्छेहरू यस्ता भक्तिहीन मान्छेहरू हुन्छन् जो टेढामेढा कुरा गर्ने मान्छे निस्किन्छन् भन्छ। प्रेरित 20 अध्यायको 29 पद, माफ गर्नुहोस् मैले 28 अध्याय भनेछु, 20 अध्यायको 29 पद।
किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्,
मलाई यो थाहा छ, म गएपछि तपाईहरुको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्
जसले बगाललाई छोड्ने छैनन्।
जसले बगाललाई छोड्ने छैनन्,
तपाईँहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्।
उठ्नेछन्। हेर्नुहोस् त, आफ्नो पछि खिचेर आफ्नो स्वार्थ सिद्ध गर्नलाई यस पृथ्वी तलमा मात्रै उनीहरूको आशा हुन्छ, यस आशामा मात्रै उनीहरू हिँडेका हुन्छन् है। यो भन्न सकिँदैन। यो जमानामा, वर्तमान समयमा, अहिले यी दिनहरूमा पनि यस्तै हुन्छ। एकैछिनमा उलटपुलट गरिदिन्छन् मान्छेहरूलाई, उलटपुलट गरिदिन्छ। मिठा मिठा कुराहरू त गर्छन्, माथिका कुराहरू, स्वर्गीय कुराहरू यस्ता त्यस्ता भन्छन्, यहाँ दर्शन प्रकाशका कुराहरू गर्छन्, तर उनीहरूको जीवन हेरेर चाहिँ हामीले चाल पाउनुपर्छ। उनीहरूको जीवनमा चाहिँ अलिकति पनि परमेश्वरको डर छ कि छैन। परमेश्वरको डर छ भने ऊ होसियारी साथ जीवन बिताइरहेको हुन्छ, त्यो चाहिँ साँचो व्यक्ति हो। तर अब आफ्नो पारा आफ्नो तरिका छँदैछ, तर धेरै ठुला ठुला कुराहरू गरिरहेको हुन्छ अनि अलिकति केही ठाउँ पाउने बित्तिकै चाल मारेर मनमा भित्र पस्छ अनि त्यहाँदेखि त्यस्ता मान्छेहरूलाई बसमा पार्छन् अनि गुट बनाउँछन् मण्डलीमा। त्यस्ता कुराहरू हुँदो रहेछन्। यहाँ 20 पनि पढौँ त, त्यहाँ के अरे 19 र 20 पद, यहाँ त्यसैको 19 अध्याय 20 अध्यायको 19 र 20 पद। त्यहाँ त्यतिखेर यहुदीहरूको षड्यन्त्रले गर्दा पावलले भोगेको कष्टहरू त्यहाँनिर छ। सत्यताको साथमा सेवा गर्ने मान्छेहरू आँसुसहित भएर जानुपर्छ।
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरूसहित
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित
जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे,
यहुदीहरूको षड्यन्त्रले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
मैले प्रभुको सेवा गरिरहेँ। तपाईँहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिइकन राखिनँ।
तपाईहरुलाई फाइदा दिने कुरा एउटै पनि नदिराखिन,
तर तपाईँहरूलाई बताइदिएको छु अनि सबैका सामु र घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु।
बताइदिएको छु, दिएको छु। यो कुरा चाहिँ परमेश्वरपट्टिबाट जे उनले पाएका थिए त्यही कुराको शिक्षा मानिसहरूलाई दिएर गए है, दिएर गए। तर त्यहाँनिर भक्तिहीन मान्छेहरू थिए, टेढामेढा कुरा गर्ने मान्छेहरू थिए, दुष्ट मान्छेहरू थिए, यहुदीहरू षड्यन्त्रकारीहरू थिए। ती षड्यन्त्रले गर्दा उनले धेरै धेरै आँसु र परीक्षाहरूसहित सेवा गर्नु पर्यो। अनि सबै कुरा सेवा गरिसकेर उनले थाहा पाए आत्मामा है, अब त्यहाँबाट विदाई हुँदै जाँदैछ। 3 सालसम्म उनले घर घरमा शिक्षा दिए, आँसुसहित सेवा गरे। अब जाँदैछन्, जाँदै गर्दा विदाई गर्दै गर्दा एउटा खास जिम्मेवारी दिएर गए। 28 पद पनि पढौँ त, यहाँ खास जिम्मेवारी चाहिँ यो दिएको छ। त त्यो जिम्मेवारीमा चाहिँ उनीहरू रहिरहेको खण्डमा एफिससको मण्डली केही अंशमा सफल भएर गएको हामी देख्छौँ त्यहाँनिर।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्,
यसकारण आफ्नो विषयमा, सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्।
जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति
आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति
पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
पवित्र आत्माले तपाईहरुलाई अध्यक्ष ठहराउनुहुनेछ। अब यो अध्यक्ष ठहराउने, अध्यक्ष भनेको हेरचाह गर्ने, मण्डलीमा हेरचाह गर्ने, को आत्मिक जीवनमा कहाँ धराशायी पर्दैछ, कोही पापमा फस्दैछ, कोही अधर्ममा अभ्यास गर्दैछ है, कोही के हुँदैछ, त्यो सबै हेर्ने जिम्मेवारी पवित्र आत्माले मान्छेलाई अध्यक्ष ठहराउनु भएको हुन्छ है। मण्डलीमा धेरै ठहराएका व्यक्तिहरू हुन्छन्, कोही मान्छेले ठहराएका हुन्छन्, कोही पवित्र आत्माले ठहराएका हुन्छन्। जसलाई पवित्र आत्माले ठहराएको छ ऊ प्रेम साथ परमेश्वरका जनहरूको मध्येमा एकदमै होसियारी साथ सेवा गरिरहन्छ। कोही पापमा अधर्ममा फस्छ कि, त्यसले गर्दा धेरैजना अशुद्ध हुन्छन् कि भनेर एकदम होसियारीपूर्वक हेरिरहेको हुन्छ पवित्र आत्माले अध्यक्ष ठहराउनु भएको मान्छे। तर मान्छेले अध्यक्ष ठहराएको मान्छे चाहिँ जसले उसलाई ठहराएको उसलाई खुसी पार्न बाहेक अरू केही पनि जान्दैन। त्यसैले त्यसरी नै मान्छेलाई खुसी पार्ने व्यक्ति बन्छ अनि मण्डली तहस नहस भएर जान्छ। यसकारण आज तपाईँ हामीलाई यहाँ यस्तो प्रकारको टेढामेढा गर्ने, अमेलको बिउ छर्ने यस्ता व्यक्तिहरू पनि अलग पारेर परमेश्वरले महिमामा लान चाहनुहुन्छ हामीलाई चाहिँ सत्य कुरा बताएर है। त अब त्यस कुरालाई यहाँनिर चाहिँ अमेलको बिउ छर्ने मान्छे टेढामेढा कुरा हुन्छन् जसको हृदयमा 14 र 15 पद हाम्रो पाठमा पढ्छौँ। त यस्ताले खराबी युक्ति रहन्छ, अमेलको बिउ छर्छ, फुटाउँछ पनि भर्छ, मौका परे तमासा हेर्न चाहन्छ। यो चाहिँ शैतानपट्टिबाट पठाइएको दूत मण्डलीमा पनि घुसपेट भएको हुन्छ। त्यसैले गर्दा यस्ताहरूले चाहिँ मण्डली फुटाउँछन्, विभाजन गर्छन्, टेढामेढा कुरा गरेर। 14 र 15 पद पढ्दैौँ।
त्यसको हृदयमा टेढामेढा कुरा हुन्छन्, त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ, त्यसले अमेलको बिउ छर्छ।
अमेलको बिउ छर्छ, निरन्तर उसको कुनै अरू कुरा हुँदैन, निरन्तर खराबी गर्ने युक्ति रहन्छ है। मण्डलीमा यस्ता मान्छेहरू थुप्रै हुन्छन्। तर यस्ताहरूको पछि लागेर तपाईँ हामी निराश पनि हुनु पर्दैन, तर यस्ताहरूबाट चाहिँ अलग रहनुपर्छ। यस्ता मान्छेहरूसँग हिमकिम गर्नबाट चाहिँ बच्नुपर्छ। आत्मिक तौरले हामी यस्ता मानिसहरूसँग हिमकिम गर्नु हुँदैन, टेढामेढा कुरा गर्ने मान्छेहरूसँग। तर जसको हृदयमा सोझापना छ है, जसको हृदयमा सिधापना छ अनि परमेश्वरपट्टि प्रेमिलो छ, त्यससँग चाहिँ सम्पर्क गर्नुपर्छ, सम्बन्ध राख्नुपर्छ। नत्र भने त्यही सर्छ। टेढामेढा कुरा गर्ने मान्छेसँग सङ्गत गर्यो भने त्यसको कहिल्यै पनि उन्नति हुँदैन है। हामी पनि यहीँ स्थानीय मण्डलीमा पनि देख्छौँ कति मान्छेहरूले कोसँग सङ्गति गर्दा के भयो है, यो हामीलाई थाहा छ। कसरी कस्ता कस्ता स्वभाव भएका, कस्ता कस्ता आफ्ना व्यक्तिगत जीवन चरित्र भएका मान्छेसँग को कसरी सङ्गति गर्छ। तर हाम्रो सङ्गति चाहिँ पिता पुत्र पवित्र आत्मासँगको सङ्गति भएको हुनाले पहिलो सङ्गति चाहिँ पिता पुत्र पवित्र आत्मासँगको सङ्गति गर्नुपर्छ। अनि जोहरू पिता पुत्र पवित्र आत्मासँगको सङ्गतिमा लौलेन रहन्छन् उनीहरूसँग हामीले सङ्गति गर्नुपर्छ। त्यो गरेको खण्डमा चाहिँ हामी बाँच्नेछौँ अनि त्यस पछाडि हामीमाथि त्यो विपत्ति आइपर्ने छैन। तर यदि त्यसो भएन भने त्यसमाथि के आइपर्छ? यसकारण 15 पद भन्छ, यसकारण अचानक त्यसमाथि त्यसको विपत्ति आइपर्नेछ, कुनै उपाय नपाइकनै एक्कासी त्यो चुर हुनेछ। अब एउटा हितोपदेशमै 28 अध्यायको 1 पदलाई पढ्छौँ अनि हामी सक्छौँ कि बार बार तपाईँ हामीमाथि पनि कुनै हप्की आउँछ, चेतावनी आउँछ, शिक्षा आउँछ, मानिसको द्वारा पनि आउँछ, तर मानिसको द्वारा भएर परमेश्वरपट्टिबाट आउँछ। त्यो कुरालाई हामीले मानिलिन पर्छ है। मानिलिएर त्यो मानिलियो भने चाहिँ नाश हुँदैन, तर मानिलिएन भने चाहिँ नाश हुने रहेछ। एकपल्ट पढौँ त्यसलाई।
कसैले नदेखे तापनि
अच्छा, 29 को 1 पद पढौँ।
29:1 पद चाहिँ
जसले बारम्बार हप्काइँदा पनि आफ्नो हठ
जसले बारम्बार हप्काइँदा पनि आफ्नो हठ छोड्दैन,
त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ।
त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ। यसको मतलब हठ छोड्ने, हठी बानी छ भनेदेखि त्यो हठी बानी छोड्नको लागि परमेश्वरले कुनै उपाय, तरिका, वचन, शिक्षा, चेतावनी पनि दिएको हुन्छ कतिचोटि है। त्यो गलत हठी बानीले गर्दाखेरि कतिवटा कुराहरू बिग्रिसकेको हुन्छ, त्यो पनि चेतावनी दिइसकेको हुन्छ र पनि छोडेर भने एक दिन अचानक सर्वनाश आइपर्छ। त्यसकारण हामीलाई यो 6 अध्यायमा भनिएको कुरा, खास कुरा के हो भन्दाखेरि चाहिँ हामीले पाप र अधर्ममा सम्झौता गर्नु हुँदैन। सम्झौता गरिहालेका छौँ भने पनि हामी एकदम बिन्ती गरी गरिकन मनाएर नम्र भएर त्यसबाट उम्किने प्रयत्न गर्नुपर्छ। निन्द्रा आउन दिनु हुँदैन। यदि कुनै कुआदतले हामीलाई फसाएको छ भने त्यसबाट उम्किने उपाय गरिहाल्नुपर्छ भन्ने कुरा पहिलो खण्डमा। दोस्रो कुरामा अल्छी गर्नु हुँदैन। एकदम होसियारी साथ परमेश्वरको वचन मननमा, अध्ययनमा, ध्यानमा, प्रार्थनामा लागिरहनुपर्छ। त्यसो भएको खण्डमा चाहिँ टेढामेढा कुरा गर्ने व्यक्तिहरूबाट पनि हामी बाँच्छौँ अनि हामीलाई अधर्मबाट बचाउनको लागि त्यो सक्षम बन्छौँ हामी धनी भएको खण्डमा। तर हामी यदि गरिब भयौँ भने टेढामेढा कुरा गर्नेले अघि नै हामीलाई फसाएर लगेर धूर्त शैतानको वशमा पारिहाल्छ अनि सम्पूर्ण खराबी साथ हाम्रो विनाश पनि आइपर्न सक्छ। यी कुराहरूको विषयमा हामीले चेतावनीसहित यी वचनहरू पाएका छौँ। प्रभुले यो वचन सुनाई र यसलाई बुझाएर पालन गराइमा हामीलाई आशिष दिएका हुन्। हामी यति राख्यौँ ल।